मानव समाजको नैतिक पतन, मानिसको नैतिक पतन, समाजको नैतिक पतन, पापको परिणाम र परमेश्वरको धार्मिक न्याय स्पष्ट रूपमा परमेश्वरले उहाँको वचनबाट आज प्रकट गर्नुभएको छ। स्पष्ट रूपमा तपाईँ हामीलाई देखाइदिनु भएको छ कस्तो अवस्थामा परमेश्वरले मानिसहरूलाई छोडिदिनुहुन्छ। परमेश्वरलाई चिने तापनि परमेश्वरलाई महिमा दिएनन् मानिसहरूले। जब मानिसले सत्यतालाई अस्वीकार गर्छ अनि पापलाई सही ठान्छ, पश्चाताप गर्न उसले मान्दैन, संसारको कुराहरूमा उसले आफ्नो मन लगाउँछ भनेदेखि त्यो चाहिँ बहुतै डरलाग्दो अवस्था हो। अनि रोमी 1:23 पदले योभन्दा ठिक अगाडिको पदले चाहिँ के भन्छ त भन्दाखेरि यहाँ र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवहरूका मूर्तिहरूको रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे भनेर यहाँ लेखिएको छ। यहाँ मानिसहरूले के चाहिँ ठुलो गल्ती गरी पठाए त भन्दाखेरि जुन सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नुपर्ने हो, जुन सृष्टिकर्ता परमेश्वरको महिमा गर्नुपर्ने हो, उहाँलाई महिमा गर्न छोडेर चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि मानिसहरूको यहाँ सृष्टि गरिएको ती कुराहरू जुन परमेश्वरले सृष्टि गर्नुभयो त्यो सृष्टि गरिएको कुराहरू तिनीहरूले विनाशी मानिसलाई अरे, चराचुरुङ्गीलाई अनि चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिको रूपमा चाहिँ अविनाशी परमेश्वरको महिमालाई चाहिँ साटफेर गरे भनेर लेखिएको छ। यो बहुत डरलाग्दो कुरा हो।